नमस्कार साथीहरू, आज श्रावण 28 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको अपी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेपालको शेयर बजारले कारोबार रकममा नयाँ रेकर्ड कायम गर्दै 27 अरब 24 करोडभन्दा बढीको कारोबार रकम पर्दै 2900 को एउटा स्ट्रङ पोइन्टलाई सजिलै तोड्दै करिब 71 अङ्कले बजार बढेर बन्द भएको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ताहरूलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी शेयर बजारमा पैसाको ओहिरो कहाँबाट लागिराखेको छ र अबको शेयर बजारको गन्तव्य कहाँ हुन सक्छ र कहाँबाट ठुलो करेक्सन आउन सक्छ भन्ने बारेमा आजको भिडियोमा हामीले विभिन्न टेक्निकल टुल्सबाट नेप्सेलाई विश्लेषण गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको अपी हाइड्रो पावर कम्पनी लिमिटेडलाई फन्डामेन्टल एन्ड विभिन्न टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ र यसको अबको टार्गेट कहाँसम्मको छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई एक्सट्रिम ग्रिडीको 100मा पुगेको छ। पुरै लगानीकर्ताहरू म्याक्सिमम ग्रिडी भएको अवस्था यो घडीको सुईले देखाइराखेको छ र लगानीकर्ताको सेन्टिमेन्ट एकदमै ग्रिडी छ भन्ने कुरा यो घडीको सुईले देखाएको छ। र हामीले बार बार तपाईलाई के भन्दै आइराखेका थियौँ भन्दा यसभन्दा अगाडिको बुलमा पनि यो घडीको सुई 100मा पुगेर केही समय त्यहीँ रोकेको थियो भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा भन्दै आइराखेका पनि थियौँ। आज नेप्से 2.47% बढेर 2900 को एउटा स्ट्रङ पोइन्टलाई पनि तोड्दै 2931.65 अङ्कमा पुगेको छ र सेन्सिटिभ फ्लोट र ब्याङ्किङ सेक्टरमा पनि आज वृद्धि देखिएको छ। ट्रेडिङ, होटल एन्ड टुरिज्म सबै सेक्टरमा वृद्धि देखिएको छ र आज सबभन्दा बढी बढ्ने सेक्टरमा लाइफ इन्सुरेन्स सेक्टर रहेछ। त्यस्तै गरी अर्को बढ्ने सेक्टरमा चाहिँ ट्रेडिङ सेक्टर रहेछ भने आज टप गेनरमा हिमालयन लाइफ इन्सुरेन्स, जोशी, त्यस्तै गरी यो रसुवा हाइड्रो पावर कम्पनी, एसजेसी भनेको श्वेतगङ्गा, त्यस्तै गरी यो सूर्य ज्योति, एसपिएल, भिएलएसयु, हिमाल दोलखा, एनएचपिसी, समाज, एसएमजिसी लगायतका कम्पनीहरू आज टप गेनरमा, अधिकांश हाइड्रो पावर कम्पनी गेनरमा रहेछ भने टप लुजरमा कुथेली बुखेरी, त्यस्तै गरी यो लक्ष्मी लघुवित्त, यो डेभेन्चर भयो, एचएलबिएसएल भन्ने, त्यस्तै गरी केएसवाई, सिएसडिसी, पिएसएल लगायतका कम्पनीहरू सर्वोत्तम लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा एचआरएल रहेछ, सिबम रहेछ, एनएफएस रहेछ, नेफ्रा रहेछ, एचएलआई रहेछ, अपी रहेछ। जुन अपी कम्पनीको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ, अप्पर एएचपिसी, एचआइडिसिएल, एचडिएसपी धेरैजसो हाइड्रो पावर कम्पनी नै टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो पावर एक नम्बरमा, कमर्सियल ब्याङ्क दोस्रोमा, लाइफ तेस्रोमा, फाइनान्स चौथो, investment, manufacturing, other development, micro finance लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने अब हामी आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज सेलिङ रहेछ। 1 अरब 70 करोडको किन्दा 1 अरब 92 करोडको यसले सेयर बेचेको रहेछ भने यता चाहिँ 45को बाई रहेछ, त्यस्तै गरी 49को सेल रहेछ, 34को सेल रहेछ, 44को बाई रहेछ, 42को बाई रहेछ, 57को बाई रहेछ, 38को सेल छ, 17को सेल छ र 6 नम्बरको बाई छ। यसरी टप 10 ब्रोकरमा 5वटा ब्रोकरको बाई रहेछ भने बाँकी 5वटा ब्रोकरको सेल रहेछ र टप 10 ब्रोकरबाट 50-50 को अवस्थामा बाई र सेलको अवस्था रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले तपाईँलाई विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आज बजार 70.81 अङ्कले बढेर 2931.65 अङ्कमा पुगेर बन्द दिएको छ। र एउटा जुन रेसिस्टेन्ट जोन हामीले यसभन्दा अगाडि निर्माण गरेका थियौँ 1930 देखि 2980मा, आज चाहिँ कतिमा गएर बन्द दियो त भन्दाखेरि त्यही जोनभित्र प्रवेश गरेर आज बन्द दिएको छ। र आगामी दिनमा भोलि अथवा पर्सि यो रेसिस्टेन्ट जोन 2980लाई तोड्यो भने बजार सिधै 3200 पुग्न सक्ने सम्भावना छ। तर आज एक प्रकारको gap up bullish kicker candle बनाएको रहेछ। यो ग्याप फिलअप गर्न आउन सक्ने सम्भावना पनि हुन्छ र फिलअप गर्न आयो भने अबको यो स्ट्रङ रेसिस्टेन्ट फेरि कता हुन्छ त भन्दा यो 2816 को रेसिस्टेन्ट हुनेछ। र यो ग्याप फिलअप गरेर फेरि बजारमा जुन कारोबार रकम परिराखेको छ, जुन हङ्ग्री बायरहरू अहिले एकदमै अपरेटरहरू बिग फिसरहरू बजारमा छिरेको छिरै छन्, जुन संस्थागत लगानीकर्ताहरू छिरेको कारणले नि बजारमा नयाँ नयाँ भोल्युम र कारोबार रकमले रेकर्ड कायम गर्दै अगाडि बढेको छ। अब यसलाई एकचोटि यो फिल गर्न आउन सक्छ, त्यस पछाडि फेरि यसमा चाहिँ रेसिस्टेन्ट लिन सक्छ। यो रेसिस्टेन्टलाई केही दिन कन्सोलिडेट गरेर 2-3 दिन हानेर अनि तोड्यो भने राम्रो हुन्छ। फेरि एकैचोटि तोड्दाखेरि अलिक खतरा हुनसक्छ, एक दुई दिन यहाँ ठोक्ने, एकदमै हिट गर्ने, अनि त्यस पछाडि यो रेसिस्टेन्ट जो 2981 को रेसिस्टेन्ट कताको हो भन्नुहुन्छ भने यताबाट म ब्याक टेस्टिङ गरेर देखाउँछु। यतातिरको होला, हेर्नुहोस्, यो बेलाको हो। त्यस पछाडि यो कति बेलाको भन्दाखेरि 3200बाट बजार खसेर 2259बाट एउटा बाउन्स ब्याक दिएर जाँदाखेरि जुन एउटा मर्ने बेलाको बेरालो उफ्रेको जस्तै उफ्रेको थियो यसभन्दा अगाडिको बोलमा, त्यही उफ्रेको यो 2981 नै अबको के हुन्छ त भन्दा स्ट्रङ रेसिस्टेन्ट हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यता चाहिँ फेबोनासीबाट हेर्दाखेरि यो ट्रेन लाइनबाट हेर्दाखेरि यो जुन प्यारलल च्यानलको लाइन छ त्यो लाइनलाई तोडेर आज क्यान्डल माथितिर लम्किसकेको छ। आज क्यान्डल अब 2981 भनेको 1तिर लम्किराखेको छ। अब यसभन्दा माथि गयो भने फेरि कहाँ जाने हो त भन्दाखेरि अब त 1.618मा हो, 3708मा हो। यसलाई तोडिसकेपछि ठुलो करेक्सन चाहिँ कहाँबाट आउन सक्छ त भन्दा 3200 जुन पहिलाको हाई छ यो 3100 3200बाट एउटा करेक्सन आउन सक्छ। किन त्यहाँ पुगेपछि पहिला फसेकाहरू निक्लन खोज्छन् कि, तर यसभन्दा अगाडिको बुलमा खोजेनन्। 1888लाई सोझै तोडेर माथि गएर 21-2200 पुगेपछि बल्ल करेक्सन आएको थियो। यसपालि पनि अब ठुलै करेक्सन आयो भने त्यही पहिलाको हाईबाट हो। र बजारलाई अहिलेका अर्थमन्त्री, अहिलेका प्रधानमन्त्री, नियामक निकायले साथ दिँदाखेरि लगानीकर्ता यति धेरै हौसिराखेका छन् कि जुन हौसाइले कारोबार रकमले दैनिक रेकर्ड कायम गरेको गरेछ। र यसपालिको बुलमा त अब 60-70 अरबै कारोबार रकम पर्छ कि भन्ने सङ्केत बजारले देखाइसकेको छ। अबको रेसिस्टेन्ट कहाँ देख्नुहुन्छ त भन्दा 2981 लगभग 3000 को एरियामा एउटा रेसिस्टेन्ट हुन्छ, त्यहाँबाट करेक्सन आउँछ कि भनेर सचेत हुनुहोला। त्यसलाई पनि तोड्यो, भोल्युमसहित तोड्यो भने फेरि 3200बाट मात्रै करेक्सन आउन सक्ने सम्भावना छ। तर सचेत हुँदै अगाडि बढ्दै, सचेत हुँदै अगाडि बढ्दै, धेरै हौसिने पनि होइन, धेरै डराउने पनि होइन। अहिलेको अवस्थामा एकदमै होल्ड गर्ने, नयाँ नयाँ नबढेका लो प्राइसमै भएका कम्पनीहरूमा सिफ्ट हुने, हाई प्राइसबाट लो प्राइस भएका कम्पनीहरूमा सिफ्ट हुँदै अगाडि बढ्दै गर्दाखेरि राम्रो होला जस्तो लाग्दछ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, अरूलाई दोष दिने बानीको यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति त्याग्नको लागि अनुरोध गर्दै अब म अरू टुल्सबाट के छ त अवस्था भन्ने सन्दर्भमा जस्तै पिभोटबाट हेर्दाखेरि अब पिभोट कहाँ छ, 3024 छ। त्यही भएर अबको रेसिस्टेन्ट एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको 3000को लाइन हो, त्यहाँबाट सेल आउँछ कि भनेर हामी सचेत हुनुपर्छ। R2 त फेरि 3288तिर छ। पिभोटबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने सुपर ट्रेनबाट त यहाँबाट फेरि उठ्यो, एकदम स्ट्रङ बाई सिग्नलमा छ। इचिमो क्लाउडबाट पनि स्ट्रङ बाई सिग्नलमा छ। यहाँबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने अब यताको रेसिस्टेन्ट जुन चुकुलले अब हिजोको रेसिस्टेन्टलाई हटायो किन त्यो तोड्यो, अबको रेसिस्टेन्ट चुकुलले पनि कता देखायो त भन्दा 2981.92, जो यसभन्दा अगाडि नै मैले त्यो बाउन्स ब्याक दिएर बजार गएको थियो 2259मा झरेर, त्यही नै अबको के हो त भन्दाखेरि रेसिस्टेन्ट हो भनेर चुकुलले पनि भन्यो। ट्रेन लाइनबाट हेर्दा त ट्रेनै तल छ, सपोर्ट त धेरै तल छ। यस्तो अवस्था चुकुलबाट विश्लेषण गर्दा देखिन्छ भने अब बलिन्जर बेन्डबाट बेन्ड फेरि फोक्न सुरु गर्यो, फेरि बेन्ड्सतिर क्यान्डलहरू लम्किन सुरु गरे, बेन्डलाई टच गर्न खोज्दैछ। अब भोलि पनि बढ्यो भने बेन्डलाई टच गर्छ, फेरि आउटसाइड वाक हुनसक्छ। अब भोल्युमले त आज पनि नयाँ रेकर्ड कायम गरेको छ, 27 अरब भन्दा बढीको भोल्युम परेको छ, 27 अरब 24 करोड इतिहासमै लार्जेस्ट भोल्युम आज परेको छ। हिजोकोलाई पनि ब्रेकआउट गरेको छ। ठुला ठुला लगानीकर्ताहरू, एकदमै संस्थागत लगानीकर्ताहरूलाई जुन क्याप हटाइदियो राष्ट्र ब्याङ्कले, त्यो क्याप हटाइसँगै एकदमै आक्रामक तरिकाले लगानी गर्दाखेरि कारोबार रकमले नयाँ नयाँ इतिहास तोड्दै, नयाँ नयाँ इतिहास रच्दै अगाडि बढेको अवस्था देखिन्छ भन्ने कुरा यो बलिन्जर ब्यान्डबाट भोल्युमबाट जानकारी गराइसकेपछि अब आरएसआईबाट हेर्दाखेरि आरएसआई कतिसम्म आएको थियो, 67सम्म आएर फेरि 78.89तिर लम्क्यो। अब जाँदाखेरि आरएसआई जाँदाखेरि योभन्दा हाई भयो भने अति राम्रो, योभन्दा लोबाट खस्यो भने फेरि बेरिस डाइभर्जन क्रिएट गर्न सक्छ, त्यसमा पनि हामी सचेत हुनुपर्छ भन्ने कुरा राख्न चाह्यो भने यता एमएसिडीको जुन बार छ हिस्टोग्राम बार फेरि लम्बिन सुरु गर्यो, एमएसिडीले बुलिस हुक बनाएर फेरि माथि उठ्न सुरु गर्यो, यसबाट अझै स्ट्रङमा बजार जाने तर्खर गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि हल्का यहाँबाट मोडिन खोज्दैछ, अब फेरि बुलिस क्रसओभर गर्न सक्छ। यो त एकुमुलेसन डिस्ट्रिब्युसनबाट एकुमुलेसनै चलिराखेको छ भन्ने कुरा राख्न चाहे। यसरी बजारको अवस्थालाई केलाउँदाखेरि लगानीकर्ताहरू एकदमै हङ्ग्री छन्, स्ट्रङ सेन्टिमेन्ट छ बजारमा, तर अलि सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। 2900 देखि 2981देखि 3000को लाइनलाई एकदमै वाच गर्नुहोला, त्यो लाइनबाट करेक्सन पो आउँछ कि भनेर पनि हामी सचेत हुनुपर्छ र यस्ता बुलका करेक्सनलाई बाई अपर्च्युनिटीको रूपमा लिनुहोला। जुन दिन यो दिन किने मजाले किन्नेले कति पैसा छापे हेर्नुहोस् त, यो दिन डराएर बेच्नेहरूले बेचे, एकदमै साहस गरेर किन्नेहरूले त मजाले कमाए नि त, यस पछाडि त 4 दिन बजार बढिसकेको छ। त्यसकारण हरेक करेक्सनलाई तपाईहरुले बाई अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ भन्ने सन्देश राख्दै अब म तपाईहरुकै अनुरोधमा अपी पावर कम्पनी लिमिटेडको अवस्था के छ, यसको चाहिँ कति छ त भन्दा 56.5 मेगावाटको हाइड्रो पावर कम्पनी रहेछ यो। यसको पब्लिक सेयर 5.79 करोड युनिट 100% पब्लिक छ। त्यसपछि यसको यो Q4 को रिपोर्ट आएको छैन, इपिएस 4.25 छ, नेटवर्थ 105.20 छ, पी रेसियोबाट ओभर भ्यालुडमा छ, पिबिबी रेसियोबाट लगभग रियल भ्यालुमै देखिराखेको छ। अब ग्रोथ रेट चाहिँ डिक्लाइन रहेछ गत वर्षको थर्ड क्वार्टरमा भन्दा। अब ब्रोकर प्रोबाट हेर्दा कुन ब्रोकरले 44 नम्बरले बढी होल्ड गरेको रहेछ, 5.23 लाख युनिट। त्यस्तै गरी 49, 94, 54, 50, 57 लगायतका ब्रोकरको होल्ड रहेछ भने आजको दिनमा 39ले 1,28,251 किता बाई गरेको रहेछ, 76, 58, 50, 77, 54 लगायतको बाई रहेछ। सोल्ड गर्नेमा फेरि 81 नम्बर रहेछ, 49 रहेछ, 6 रहेछ, 44, 45, 57 रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आजको दिनमा धेरै ब्रोकरहरूको एकुमुलेसन रहेछ भने थोरै ब्रोकरहरूको डिस्ट्रिब्युसन रहेछ, तर डिस्ट्रिब्युसन गर्नेमा 81ले 2,14,000 युनिट बेचेछ भने यता 39ले चाहिँ 1,10,000, 1,08,000 फेरि बाई गरेको छ। यसबाट के देखिन्छ भन्दा एकुमुलेसन नै बढी छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहे। चुकुलका विभिन्न फिचरहरूको बारेमा जानेर बुझेर सिकेर सेयर कारोबारलाई अझ सजिलो बनाउन खोज्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रमो कोड प्रयोग गरेर जानुभयो भने यसका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन सक्नुहुन्छ र सबभन्दा बेस्ट प्याकेज चाहिँ डायमन्ड प्लस हुन सक्छ भन्ने तपाईँलाई जानकारी गराइसकेपछि अब म हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा हाइड्रो पावरले आज एउटा रेसिस्टेन्ट तोडेछ। आज यसले 3550देखि 3650को रेसिस्टेन्टलाई तोडेर अब यसभन्दा अगाडिको बुलको हाई 3870देखि 3970तिर यात्रा लम्केको रहेछ। यसभन्दा अगाडिको बुलमा यसले यहाँसम्मको यात्रा गरेको थियो, त्यो हाईतिर यो लम्कँदैछ। आज एउटा स्ट्रङ रेसिस्टेन्टले तोड्यो हाइड्रो पावर सेक्टरले, किन भन्दा अधिकांश हाइड्रो पावरमा आज एकदमै चमक देखिएको थियो। अब यस पछाडि यो ग्याप अपमा ओपन भएको छ, यसलाई फिलअप गर्न आउन सक्छ र हरेक स्ट्रङ रेसिस्टेन्ट तोडिसकेपछि त्यसलाई एकचोटि रिटेस्ट गर्न आउन सक्छ भन्ने कुरा त तपाईँले बुझ्नुभयो। यहाँ तोड्यो, यहाँ पनि यहाँ रिटेस्ट गर्न आयो हेर्नुहोस्, अनि मजाले गयो। अब भोलि फेरि रिटेस्ट गर्न आएर अनि माथि जान सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि एचबिएल, केबिएल, एनएलआइसी, एनप्रिन लगायतका कम्पनीहरू जस्तै एनएलआइसीलाई बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले एउटा रेसिस्टेन्ट तोडेर 930देखि 975को जुन स्ट्रङ रेसिस्टेन्ट थियो त्यसलाई तोडेर अर्को यात्रामा यो लम्केछ, 1035देखि 1075को यात्रामा लम्केछ। यस्ता तोडेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ भनेर हामीले भन्यौँ। अब यसको बाई रेन्ज यो भयो, सेल रेन्ज चाहिँ 1035देखि 1075मा 1:1.33, तर रिस्क रिवार्ड रेसियो चाहिँ त्यति बेस्ट देखिएन, 1:2 हुनुपर्छ कम्तीमा। 930 भन्दा तल आयो भने के भन्छ स्टप लस हान भन्छ। यस्ता कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। बाई लिस्टका कम्पनीहरू कति रहेछन् त भन्दाखेरि तपाईँको 11वटा कम्पनी रहेछन् भने सेल लिस्टका कम्पनीहरू यतिवटा रहेछन्, कतिवटा रहेछन्, 51वटा कम्पनी रहेछन्। यसरी कति बेला कुन कम्पनी बाई गर्ने, कुन कम्पनी सेल गर्ने, कुन कम्पनी होल्ड गर्ने, कुन कम्पनी स्टप लस हान्ने भन्ने कुराको आइडिया छैन भने एआई चार्ट सब्सक्राइब गर्नुहोस्, यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म अपी हाइड्रो पावर कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले पनि आज एउटा रेसिस्टेन्ट जोनमा गएर ठोकिएको रहेछ। 320देखि 330मा यसको रेसिस्टेन्ट रहेछ। यतातिर एउटा 0.5 को रेसिस्टेन्टले तोडेछ। यो 0.618 भनेको अलि स्ट्रङै हुन्छ। यो रेसिस्टेन्ट कतातिरको भनेर हामीले यता ब्याक टेस्टिङ गरेर हेर्न सक्छौँ। यतातिरको यो आज जुन रेसिस्टेन्ट तोड्यो यसले यो यहाँतिरको हाई थियो, यो रेसिस्टेन्ट थियो, यो सपोर्ट थियो, यो सपोर्ट थियो, यो सपोर्ट थियो, यो जुन यो ग्याप भयो, यो ग्यापको सपोर्ट थियो। त्यस पछाडि यसले यो यतातिरको यो स्ट्रङ रेसिस्टेन्टलाई तोडेर अगाडि बढ्यो। अब यसको यात्रा कता छ त भन्दाखेरि यता छ, 630देखि 320देखि 330तिर छ। अब 320तिर गएर आज ठोकिएको छ। अब यसले यहाँबाट करेक्सन आउन सक्ने एउटा सम्भावना हुन्छ, तर यो अपी पावरमा जसरी यहाँबाट लगातार बढ्यो, अब एउटा करेक्सन यहाँबाट आउन सक्छ। कहाँबाट भन्नुहुन्छ भने 320देखि 330बाट। आज 320मै क्लोजिङ दियो, एउटा अप्पर स्याडो पनि बनाएको छ, आज 325सम्म आइपुग्यो। अब भोलि यहाँबाट ठोकिएर यस्तै प्रकारको रातो क्यान्डल क्लोजिङमा बन्ने जस्तो देख्नुभयो भने प्रफिट बुक, यसलाई ब्रेकआउट गर्यो, 0.618लाई पनि सजिलै ब्रेकआउट गरिदियो भने फेरि कतिको टार्गेट राखेर होल्ड गर्नुहोस् त भन्दा 365देखि 380 यतातिरबाट इन्ट्री गर्न पनि सक्नुभयो, यता इन्ट्री गरेको होल्ड गरेर बस्नु पनि सक्नुभयो। क्यान्डल स्टिक र फेबोनासीबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ। तल आउँदाखेरि यही नै के हुन्छ त भन्दा सपोर्ट हुन्छ 300देखि 290, त्योभन्दा पनि तल आयो भने यो एउटा अर्को के हुन्छ 220देखि 235। अब यता त नआउला, म्याक्सिमम आयो भने यही हो। अबको सपोर्ट भनेको जुन आज ब्रेकआउट गरेर माथि गयो त्यही ब्रेकआउट के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ र यसलाई तोड्दै माथि गयो भने यसको यात्रा चाहिँ 440सम्मको हुनसक्छ भन्ने कुरा मैले राख्न चाहेँ। 420देखि 440को यात्रा हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। जस्तै यसलाई भोल्युमबाट हेरौँ, भोल्युमले मजाले साथ दिएको छ, लगातार एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ, बार एकदमै लामो बनिराखेको छ, भोल्युमको बार एकदमै राम्रो भोल्युमले सपोर्ट गरेको छ, बिग फिसरहरू यो कम्पनीमा छन् भन्ने बुझिन्छ। R2 अब R1 त तोड्यो, अब R2मा रेसिस्टेन्स छ, 328तिर R2 रहेछ। त्यस पछाडि R3 भनेको 393तिर देखाइराखेको छ पिभोटले भने सुपर ट्रेनले यता बाइदिएको अझसम्म भ्यालिडै छ भन्ने कुरा राख्न चाहे भने यता यसको रेसिस्टेन्टबाट हेर्दाखेरि 392तिर देखाइराखेको छ यो चोकुलले भने सपोर्ट चाहिँ अलिक तलै देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको रहेछ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो पावरको अवस्था र अपी हाइड्रो पावर कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला। हेरेपछि लाइक गर्न नभुल्नुहोला कि लाइक गरेर जानुहोस् न, कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूको लाइक र कमेन्टले हामीलाई अझ प्रोत्साहन गर्नेछ। भिडियो सेयर गरेर अरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल बटनमा क्लिक गर्न नभुल्नुहोस्। आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् र हामीसँग फेसबुकबाट जोडिन चाहनुहुन्छ भने हामीले यहाँ फेसबुकको लिङ्क राखेका छौँ, यसमा क्लिक गरेर फेसबुकमा पनि आउन सक्नुहुन्छ, मेसेन्जरमा पनि आउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।